दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। दर्शकवृन्द, यति बेला नेपालमा झमझम पानी परिरहेको छ, बर्खा लागेको छ। यो पानी बगिरहेको समयमा, पानी परिराखेको समयमा बाढी पहिरो मात्र होइन, भौतिक रूपमा डाँडा काँडामा बाढी पहिरो पनि गइरहेको छ भने नेपाली राजनीतिमा नै बाढी पहिरोको अवस्था देखिएको छ। हिजोसम्म स्थिर देखिएको सरकार आज बिहान उठ्दै गर्दा ढल्ने अवस्थामा पुगेको छ। विशेष गरी काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने अवस्था तयारी भइरहेको छ। 9 सिट एमाले र 10 सिट काङ्ग्रेसले लिने र नयाँ सत्ता समीकरण बनाउने भन्ने यति बेला चर्चा चलिरहेको छ र यसको तयारी पनि भइरहेको छ। यही नै सेरोफेरोमा कुराकानी गर्नको निम्ति माओवादी केन्द्रका वैकल्पिक सदस्य रामप्रसाद न्यौपाने हुनुहुन्छ हामीसँग। अब यो घटना घटिराख्दाखेरि सरकार ढल्ने अवस्था आइसकेपछि यो घटनालाई माओवादीले कसरी हेरेको छ, माओवादीको प्रतिक्रिया के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रामप्रसादजी स्वागत छ, नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्ते अभिवादन।
अब प्रचण्डज्यूले भन्नुहुन्थ्यो यो सरकार 5 वर्ष चल्छ भन्नुहुन्थ्यो, त्यो भनेको करिब करिब 2 वर्ष भयो के 2 महिना जति हुँदैछ भर्खरै। अब यति बेला सरकार सिधा भन्न पर्दाखेरि यहाँ गार्लाम गुलुम पहिरो गएको अवस्था छ। यसलाई माओवादीले कसरी हेरेको छ सर, तपाईँले अलिकति स्पष्ट बनाइदिनुहोस् न।
पहिलो कुरो यो नयाँ व्यवस्था र नयाँ संविधानको जिम्मेवारी पार्टी नेकपा माओवादी भएको कारणले गर्दाखेरि तेर्सो दल भए पनि यसले सरकारको नेतृत्व गर्न आवश्यकता थियो र त्यो पनि पहिलो चरण एमालेसँग र त्यसपछि काङ्ग्रेससँग सहकार्य गरेर सत्ताको नेतृत्व गर्यो। र यो 5 वर्ष निरन्तर सरकार सञ्चालनको कुरा के थियो भने आलोपालोको कुरा थियो र लगभग लगभग अब अहिले प्रचण्ड नेतृत्वमा रहेको केही अबको एक वर्षभित्र अर्को कसैले पनि सरकारको नेतृत्व गर्ने सहमति अनुसार त्यही अनुसार नै 5 वर्षको कुरा हो।
हजुर।
तर यहाँ रह्यो बाँकी कुरा के हो भने अब यो नयाँ व्यवस्थाको हिस्सेदारी र जिम्मेवारी नेतृत्व माओवादी नै भएको कारणले गर्दाखेरि कति पुराना व्यवस्थाका चाहिँ अथवा पुरानो चिन्तन र पुरातनवादी सोचका राजनीतिक दलहरूसँग एउटा अप्रत्याशित गठबन्धन र सहकार्य गर्ने एउटा बाध्यताको अवस्था थियो।
हजुर।
त्यसको बिचमा चाहिँ महत्त्वपूर्ण कुरा के थियो भने कैयौँ समयदेखि रहेका चाहिँ भ्रष्टाचारका विभिन्न सञ्जालहरू, त्यो जालहरू च्यातेर देशलाई चाहिँ भ्रष्टाचार मुक्त र आर्थिक समृद्धितर्फ चाहिँ अब अगाडि बढ्ने सरकारको लक्ष्य जो थियो र त्यसको रफ्तारमा जाँदै गर्दा जसरी चाहिँ एकपछि अर्को ढङ्गले भ्रष्टाचार र यो चाहिँ विभिन्न किसिमका ठगहरूका फाइलहरू खोल्दै जाँदा अघिल्लो सत्ता समीकरणमा हुँदाखेरि काङ्ग्रेसको चाहिँ जब बालकृष्ण खाँडदेखि लिएर समातिए त्यति बेलासम्म चुप रहे। जब आर्जूलाई समात्ने तयारी अवस्थामा थियो काङ्ग्रेस फेरि चाहिँ तर्सिएर के बन्यो भने विभिन्न कारणले न्यु खोज्ने अवस्था बन्यो र त्यहाँ ब्रेक लगाउन खोज्यो।
काङ्ग्रेसले न्यु खोजेको हो यो अवस्थामा, अहिलेको अवस्थामा?
त्यो अवस्थामा काङ्ग्रेसले न्यु खोज्यो र न्यु खोजेपछि फेरि चाहिँ त्यो आर्थिक समृद्धि र भ्रष्टाचारका मुद्दाहरूलाई त्यसलाई चाहिँ हल गर्ने ढङ्गले निरन्तर अगाडि बढ्ने यो सरकारको चाहना थियो। तर त्यस कुरामा चाहिँ यदि साँच्चीकै त्यो कुरामा अगाडि बढ्ने हो भने हामी साथ दिन्छौँ भनेर फेरि एमालेसँग सत्ता समीकरणको कुरा भयो र भइसकेपछि त्यो निरन्तर अगाडि बढ्दै जाँदा अहिलेको गृहमन्त्री रवि लामिछाने लगायतले जुन उहाँ एक्सन लिएर अगाडि बढ्नुभयो र यसको बिचमा फेरि अब घुम्दै फिर्दै जाँदा फेरि यो गिरिबन्धु प्रकरण आइसकेपछि फेरि चाहिँ एमाले अहिले झस्किएपछि र अब काले काले मिलेर भाले खाउँ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ चोर चोरहरू मिलेर आफ्ना चोर भ्रष्टाचार अपराधका कर्तुतहरू बचाउनुको लागि पनि अहिले पुराना व्यवस्थाका हिमायतीहरू उनीहरू एक ठाउँमा रहेर चाहिँ अहिले चाहिँ सरकार बनाउने जुन किसिमको चलखेल बन्यो त्यसको परिणाम यही हो।
जस्तो कि यो हजुर, यो घटनालाई चाहिँ एमाले माओवादीसँग लिएको बदलाको रूपमा पनि धेरैजनाले बुझेको छन् क्या। किनभने यो 2079 सालको यो निर्वाचन पश्चात एमाले काङ्ग्रेस के भन्छ एमाले माओवादी र रासोपा लगायतका विभिन्न साना दलहरू मिलेर बनाएको सत्ता गठबन्धनमा अथवा त्यति बेलाको गठबन्धनलाई चाहिँ माओवादीले फुत्त छोडेर कति बेला एमालेलाई ढोकाबाट बाहिर लात हान्न निकाल्यो त्यो पत्तो पनि दिएको थिएन। अहिलेको अवस्थामा पनि एमालेसँग माओवादीको त्यही हविगत देखियो भनेर पनि भनिराखेका छन्। पछिल्लो समय एमालेसँग मिल्यो, एमाले कति बेला गएर फेरि काङ्ग्रेससँग मिल्ने अवस्था आयो, पत्तो पनि पाएन, यो चाहिँ बदला हो भनेर भनिराखेका छन्।
होइन, अब यो सोझो अर्थमा बुझ्दाखेरि त्यो जस्तो देखिन्छ, तर हामीले बुझ्ने कुरा के हो भने माओवादी मुद्दासँग केन्द्रित छ।
हजुर
अहिले यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने कुरादेखि लिएर संविधानमा भएका विषयहरूलाई कार्यान्वयन गर्ने माओवादीको चाहिँ नेतृत्वबाट नै यो अगाडि बढेको कारणले गर्दाखेरि यसको संविधानको रक्षा गर्नु र शान्ति प्रक्रियाका कुराहरूलाई टुङ्ग्याउनु माओवादीको जिम्मेवारी भएको कारणले गर्दाखेरि काङ्ग्रेसले साथ दिन्छौँ भन्दाखेरि काङ्ग्रेससँग सहकार्य गरेर जाने अवस्था बनेको, एमाले साथ दिन्छौँ भन्दाखेरि एमालेसँग सहकार्य गरेर जाने कुराहरू हो।
हजुर।
माओवादीको चाहिँ सत्ता समीकरण चेन्जको कुरा चाहिँ राष्ट्रिय मुद्दासँग होइन, भ्रष्टाचारका कुराहरूलाई चाहिँ निरूपण गरेर त्यसलाई चाहिँ देशलाई समृद्धितर्फ लैजाने हो। तर काङ्ग्रेस र एमालेको सत्ता समीकरणको कुरा के हो भने आफ्ना पुराना कर्तुतहरू, अपराधहरू, भ्रष्टाचारहरूलाई कसरी बचाउन सकिन्छ र त्यो चाहिँ आफ्नो अहिलेको नयाँ व्यवस्थालाई मन नपराउनेहरू फेरि पुरानो व्यवस्थामा नै कसरी फर्काउने भन्ने हिसाबले चाहिँ संविधान संशोधन लगायतका जुन किसिमको जालसाज र षड्यन्त्रमूलक एउटा जनताको चाहिँ त्यत्रो सङ्घर्ष र बलिदानको कुरालाई चाहिँ उपेक्षा गरेर जुन किसिमको संविधानलाई नै मास्ने जुन किसिमको खेल बन्यो, यो भनेको अहिलेको राष्ट्रवादी गठबन्धन र राष्ट्रवादी समीकरणको रूपमा चाहिँ यसले एउटा धारो गर्दैछ।
जस्तो कि यो यति लामो समय, करिब करिब एक वर्ष डेढ वर्षभन्दा लामो समय माओवादीको नेतृत्वमा सरकार चल्यो, तर खास उपलब्धिमूलक कामहरू त खासै भएन भनेर भन्छ नि सर जनताले। के अपेक्षाकृत, जनताको अपेक्षाकृत काम गऱ्यौँ भन्ने लाग्छ माओवादीलाई अहिलेको अवस्थामा? तर जनताहरूले त माओवादीले नै खास परिवर्तन ल्याएन भने रासोपाबाट ठुलो अपेक्षा राखेका थिए।
होइन,
रासोपा पनि अहिलेको सरकारमा बसेर सहयोग गरेको पनि 4 महिना करिब करिब हुन लाग्यो। यो अवस्था, यो अवधिसम्म पनि रासोपाले पनि कुनै अपेक्षाकृत काम गर्न सकेन, माओवादीले पनि कुनै अपेक्षाकृत काम गर्न सकेन भनेर चर्को आलोचना भइरहेको छ। हुन त सरकार ढलेपछि अहिले सरकार ढाल्ने केपी ओली पक्षको पनि आलोचना त भइरहेको छ, तर माओवादी र रासोपाले अपेक्षाकृत काम गर्यो भन्ने लाग्छ तपाईँ माओवादीको एकजना सदस्य भएको नाताले?
हामीले पहिलो कुरा प्रश्न के बुझ्नुपर्छ भने माओवादी सरकारमा आइसकेपछि आर्थिक रूपमा भएको त्रासै अवस्था थियो, त्यसलाई चाहिँ एउटा लेभलमा ल्याएर तपाईँ थाहा छ यो हवाई एयरमा चाहिँ जुन किसिमको पर्यटन क्षेत्रमा चाहिँ आर्थिक घोटाला थियो, त्यो क्षेत्रमा पनि आर्थिक क्षेत्रबाट माथि आयल निगममा भएको समस्यालाई उकास्ने कुरादेखि लिएर र लामो समय गाँचिएर रहेका भ्रष्टाचारका फाइलहरू खोल्ने, भुटानी शरणार्थीदेखि लिएर चाहिँ विभिन्न किसिमका चाहिँ कुराहरूलाई अगाडि बढाउने कुरादेखि लिएर ती कामहरू पनि उपलब्धिमूलक नै रहे।
हजुर।
र त्यसपछि आएर चाहिँ विभिन्न किसिमका विभिन्न चरणमा चाहिँ यो शिक्षा क्षेत्रमा भएको जुन किसिमको विकृति थियो, शिक्षा पाठनका विषयहरू पाठ्यपुस्तकहरू समयमा नपुग्ने थियो, यही सरकारकै पालामा पुग्यो होइन, देखि लिएर चाहिँ जो यो समानुपातिक समावेशी लगायतका विषयलाई चाहिँ मुद्दालाई संविधानलाई कार्यान्वयन गर्ने विषयमा जोरदार ढङ्गले चाहिँ आफ्ना मुद्दाहरूलाई चाहिँ अगाडि बढाउने कामहरू जो गर्यो र 32 सिटको दलले 1.5 वर्षसम्म पनि सरकारको नेतृत्व गरेर र ठुला शक्ति र ठुला दलहरूको दबाबको बिचमा पनि यति धेरै काम गर्नु भनेको त धेरै ठुलो काम हो। तर पनि अपेक्षाकृत कामहरू र अस्ति प्रधानमन्त्रीले पनि भनिसक्नुभयो र हामीले जति सोचेका थियौँ र हामी दल सानो हुनुको नाताले र ठुला दलहरूमा भएको दबाब र केही प्रभावको कारणले र मन्त्रालयमा मन्त्रीहरूमा देखिएको चाहिँ कार्य सम्पादनको समस्याको कारणले हामीले जे सोचेका थियौँ त्यो हुन सकेको त छैन। तर केही चाहिँ विगतका दिनहरूमा केही नदेखिएको परिणामभन्दा अहिलेको सरकारले धेरै गरेको छ भन्ने कुरा पनि प्रधानमन्त्रीले बुझिसक्नुभयो। र हामीले देखेको कुरा पनि के हो भने विगतका सरकारहरूभन्दा अहिलेको सरकारले धेरैभन्दा धेरै काम गरेको छ, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा के छ भने कामै गरेन भन्ने मान्छेहरू भनेको के हो भने जब काङ्ग्रेससँग सत्ता सहकार्य हुँदाखेरि एमालेका मान्छेहरूले त्यो भने, जब एमाले त्यति बेला त काङ्ग्रेसका मन्त्री पनि मान्छेहरू पनि मन्त्रीमै थिए र अहिले चाहिँ एमालेमा चाहिँ ऊ हुँदाखेरि एमालेसँग सत्ता समीकरण हुँदाखेरि एमालेका पनि मन्त्री छन् र अहिले त्यसको चाहिँ केही पनि भएन भन्नु कसले बनायो भने तिनै काङ्ग्रेसहरूले भने, आलै पालो काङ्ग्रेस र एमाले केही भएन भनेको हो।
हजुर।
तर जनताले परिणाम के देखिरहेको छ भने जति कामहरू ठुला दलहरूको अवरोधको बिचमा पनि यो सरकारले धेरै काम गरेको छ भन्ने कुराहरू जनताले बुझेका छन्। तर केही पुरातनवादी दलहरूले प्रतिक्रिया दिनु चाहिँ त्यो उनीहरूको चाहिँ धर्म हो। र रवि लामिछानेको विषयमा पनि कति कुराहरूमा केही गरेन भन्नुभन्दा पनि उहाँ पनि एउटा 20-21 सिटको दल हो र के हो भने जब चाहिँ उहाँले चाहिँ फाइलहरू अगाडि बढाउनुहुन्छ तब उहाँमाथि चाहिँ त्यो खालको एउटा दबाब सिर्जना अहिले पछिल्लो समय गिरिबन्धुको कुरा बारम्बार उठाउँदा उठाउँदै पनि एमाले के गर्यो भने अहिलेको गृहमन्त्रीमाथि हस्तक्षेप गर्यो। हाम्रा तिमीलाई गृहमन्त्रीको सपोर्ट हामीले गरेको हो होइन, तर तपाईँले चाहिँ यो हाम्रो फाइल नउठाऊ भनेर एमाले दबाब दिएको कारणले तर पनि उहाँले नमानेको अवस्था थियो र अब कसैको दबाबमा म पर्दैन र फाइललाई अब अगाडि बढाउँछु भनेर जुन काम सुरुवात गर्दै हुनुहुन्थ्यो र अब हाम्रो फाइल चाहिँ खोलिने भयो, हामी खोरमा जाकिने भयौँ भन्ने डरले चाहिँ अहिलेका काले काले मिलेर चाहिँ भाले खाने स्थितिमा पुगेको हो र केही नगरेको भन्ने होइन।
जस्तो कि हजुर, जस्तो कि यति बेला के पनि एउटा चासोको हजुर,
र अहिलेको गृहमन्त्रीले पनि स्टेप चाल्नु भएको छ। यो अहिलेको पछिल्लो चाहिँ जनताका चाहिँ दैनिक कार्य सम्पादनको कुराहरूदेखि लिएर जुन कामहरू भ्रष्टाचारका फाइलहरू खोल्ने कुरामा म अगाडि बढ्छु, अब हिम्मतका साथ अगाडि बढ्छु भन्ने कुरा चाहिँ छातीमा हात राखेर म चाहिँ सबै कामहरूलाई अगाडि बढाउँछु भन्ने कुरा जुन सुरुवात गर्नुभएको थियो, तर सुरुवात हुनै लागेको बेलामा र भ्रष्टाचार र त्यस्ता ठगी काण्डमा भएका दलहरू डराएरै भागेको भन्ने कुरा हामी त्यसरी बुझ्नु जरुरी छ।
अब यति बेला धेरैजनाले चाहिँ अब सबैजना रासोपाको समर्थक छैनन्। रासोपाको विरोध गर्नेहरू अथवा रासोपाका आलोचकहरूले चाहिँ के भन्दैछन् भने काङ्ग्रेसले जुन सशक्तताका साथ रासोपाको विरोध गरिराखेको थियो, अब उनीहरू सरकारमा आएपछि पनि रवि लामिछाने प्रति पूर्वाग्रही भयो भने रवि लामिछाने अब जेल जान्छन् भन्ने किसिमको आकलन भइराखेको छ।
त्यो होइन, त्यहाँ एउटा मान्छेले अहिले सरल भाषामा हेर्दाखेरि चोरले आफ्नो चोर बचाउको निम्ति अरूलाई चोरको आरोप लगाएर चाहिँ आफू जोगिन कोसिस गर्न सक्छ भन्ने एउटा चाहिँ त्यो हो।
यसमा के हुन्छ, तपाईँले के विचार गर्नुभएको
तर त्यो के हुन सक्दैन भने आफ्ना अपराध जहाँसम्म बच्छन् अरूको अपराधलाई पनि ढाकछोप गर्न र आफ्ना त्योभन्दा ठुलो अपराधहरूलाई पनि ढाकछोप गर्नको लागि यो चाहिँ भएको अहिलेको चाहिँ आर्थिक बजेटहरू जब भर्खरै त्यो एउटा पारित हुने अवस्थामा पुगेको बेलामा यो सबै कुराहरू तयारी भइसकेको अवस्थामा त्यहाँभित्र गएर चाहिँ काले काले मिलेर फेरि पनि भाले कसरी खाउँ भनेर चाहिँ त्यो जोड घटाउमा बाहेक अरू उनीहरूले माखो पनि मार्दैन। अब उनीहरूलाई घमण्ड के छ भने हामी ठुला दल हो, हामी दुईवटा ठुला दल भएको कारणले संविधान संशोधनदेखि लिएर जहाँ जहाँ जे जे गर्ने, जहाँ जहाँ जसलाई तर्साउनु छ हामी तर्साउन सक्छौँ होइन। उनीहरूले हाम्रो विरोध गऱ्यो भने उनीहरूलाई हामीलाई ठिक पार्नको लागि त्यो गर्न सकिन्छ, होइन भने हामी चाहिँ आफ्नै गतिमा अगाडि बढ्ने, अरूलाई पनि नहल्लाउने, आफ्ना फाइलहरू पनि नचलाउने भन्ने हिसाबले अहिलेको चाहिँ जोड घटाउ त्यो हुनसक्छ, तर त्यो सजिलो छैन। त्यसको ठिक विपरीत चाहिँ नयाँ परिणाम जान सक्छ र यी भ्रष्टाचारी र यी ठगहरू चाहिँ उम्कन सक्दैन, ढिलो वा चाँडो।
छ?
अब त झन् सजिलो के हुन्छ भने माओवादी लगायतको यदि प्रतिपक्षमा बस्ने अवस्था आयो भने सबै बाँकी फाइल लिस्ट चाहिँ बाहिर जनताको बिचमा प्रस्तुत गर्न, सार्वजनिक गर्ने अवस्था बन्छ र त्यसपछि आउने
माओवादीले गर्छ अब त्यसो भए काङ्ग्रेसको एमालेको सबै भ्रष्टाचारका फाइलहरू उदाङ्ग बनाइदिन्छ अब।
माओवादी रासोपा लगायत अहिले जो दलहरू बाहिर अहिले सत्ताभन्दा अब बाहिर राख्छन् होला, अहिले नयाँ सरकार बन्यो भने जो बाहिर प्रतिपक्ष रहने दलले बाँकी रहेका सबै फाइल लिस्ट चाहिँ जनताको बिचमा प्रस्तुत गर्छन् र अहिले चाहिँ भ्रष्टाचारका फाइल खोल्न नदिएको रिसले पनि जनताले अर्को निर्वाचनमा एमाले र काङ्ग्रेसलाई नङ्ग्याउँछन् र नयाँ माओवादी लगायतका अहिलेका नयाँ दलहरू जो छन् ती दलहरूलाई माथि उठाउँछन् र आज नभए पनि अब यो 2-3 वर्षको पिरियडमा उनीहरू बाँच्न कोसिस गरे पनि अबको निर्वाचनमा यिनीहरू के हुन्छ भने सबै खोरमा जान्छन्। त्यो तयारीका साथ हामी जनताको बिचमा जान्छौँ र नयाँ चाहिँ सबै कुराहरू जनताको बिचमा घर दैलोसम्म यी यी भ्रष्टाचारहरू, यी यी फाइलहरू बचाउनुको लागि, आफ्ना अपराध बचाउनुको लागि अहिलेको समीकरणको यो चाहिँ कालो करतुत, कालो खेल हो भनेर जनताको बिचमा प्रष्ट बुझाउन सजिलो हुन्छ। झन् सजिलो भएको छ। यस्तो तरङ्गित हुनुपर्ने कुरा केही पनि छैन। काङ्ग्रेस र एमाले मिलेको भए त निर्वाचन भए लगत्तै सरकार बन्न सक्थ्यो, तर एउटा सरकारमा भएर आफ्नो पनि कर्तुत बचाउने, अर्काको पनि कर्तुत नचलाउने। यी एमाले बाहिर बस्दाखेरि पनि काङ्ग्रेससँग चाहिँ हाम्रो फाइल पनि नपल्टाऊ, तिम्रो पनि फाइल पनि बचाऊ भन्यो। अब के एमाले सरकारमा रहँदाखेरि पनि काङ्ग्रेसले त्यही भएर तिम्रा फाइल पनि बचाऊ, हाम्रा फाइल पनि बचाऊ भनेर त्यो गरे। अब त अहिले के त भने ठाडो एक्सनमा गृहमन्त्री अहिलेको सरकार, अहिलेको प्रचण्ड सरकार जब जान थाल्यो, अब हामी भित्र भएर पनि कोचिनुभन्दा बाहिर बाहिर गएर चाहिँ यिनीहरूलाई चाहिँ बदला लिनुपर्छ भन्ने हिसाबले चाहिँ यो जुन गरे, यो चाहिँ व्यक्तिगत रूपमा एकले अर्कालाई जेल हाल्ने कुरा भन्दा पनि मुख्य कुरा अहिलेको संविधान, जनताको संविधानलाई कसरी चाहिँ खतम गर्ने र पुरानो संविधानलाई कसरी बिउताउने भन्ने एउटा नयाँ षड्यन्त्र हो।
त्यसको जनताको तागत र बलले चाहिँ त्यो षड्यन्त्रलाई चाहिँ पुरा हुन दिँदैन।
के गर्छ त अब माओवादी त स्वत अल्पमतमा परिसकेको अवस्था छ, जबकि काङ्ग्रेसको र एमालेको सिट जोड्न बित्तिकै दुईटा मात्र पार्टी मिल्यो भने पनि स्वत उनीहरू बहुमतमा पुगेको अवस्था छ।
बहुमत मात्रै पुगेर हुँदैन, 2/3 बहुमत चाहिन्छ संविधान संशोधन गर्नको लागि।
अब माओवादीले के गर्छ सर? माओवादीको पहिलो कदम के हुन्छ? कसरी चाहिँ अब आफ्ना कुराहरूलाई बचाएर राख्छ, अथवा माओवादीले स्वत प्रधानमन्त्रीले राजीनामा दिएर, माओवादीका मन्त्रीहरू, राजसभाका मन्त्रीहरूले राजीनामा दिएर स्वतन्त्र रूपले निस्किन्छन् कि, अथवा यहाँनिर केही हस्तक्षेपकारी भूमिका खेल्छ, के हुन्छ यसमा? के छ पार्टीभित्रको योजना, तपाईँले अलिकति खुलाइदिनुहोस् न।
अब मैले माओवादीले र अहिलेको नयाँ दलहरूले के गर्छन् भन्ने कुरा अलि अगाडि पनि अहिले मैले भनिसकेँ एउटा कुरा। अर्को कुरो के हो भने पहिलो कुरा माओवादी सरकारमा रहे पनि नरहे पनि मुख्य गरी माओवादीको मुद्दा भनेको संविधानको रक्षा गर्नु हो र शान्ति प्रक्रियालाई टुङ्ग्याउनु हो।
हजुर
र त्यसका बिचमा सरकारमा रहँदा सरकारमै रहँदै पुरा गर्ने कुराहरू जो थियो, एमाले पहिलो चरण काङ्ग्रेसले पनि शान्ति प्रक्रियालाई टुङ्ग्याउन अलिकति आनाकानी गरेको कारणले एमालेसँग सत्ता समीकरण बन्यो, हामी त्यो पुरा गर्छौँ भनेर चाहिँ एमालेसँग चाहिँ समीकरण बन्यो।
हजुर।
अहिले एमाले पनि जब चाहिँ योभन्दा एक हप्ता अगाडि जब गृहमन्त्री केपी ओली र प्रचण्ड लगत्तै बसेपछि अबको 3 दिनभित्र यो टिआरसी कुरालाई टुङ्ग्याउने कुराहरू जब सहमति भयो लगत्तै उनीहरूले के गरे भने अब यो विषयलाई टुङ्ग्याउने कुरा भन्दा पनि हामी चाहिँ नयाँ समीकरणको खेलमा जानुपर्छ भनेर जुन किसिमको षड्यन्त्र गरे, अब त्यो षड्यन्त्र यिनीहरूका षड्यन्त्र भ्रष्टाचार बचाउने, शान्ति प्रक्रिया नटुङ्ग्याउने, संविधानलाई चाहिँ यो संविधानलाई विघटन गर्ने जुन किसिमको खेल भइरहेको छ, अब जनताको बलिदानबाट, जनताको तागतबाट, जनताको बलबाट स्थापित संविधानको रक्षाको निम्ति जस्तो सुकै मूल्य चुकाएर पनि अगाडि बढ्न तयार हुन्छ। अब अलग अलग भएका अब अलग अलग ढङ्गले भएका माओवादीहरू पनि एक ठाउँमा आउँछन्, नयाँ धारका नयाँ शक्ति पार्टीहरू पनि एक ठाउँमा आउँछन् र अहिलेको सरकारलाई चाहिँ च्यालेन्ज दिएर अगाडि बढ्छ।
प्रचण्डले पेलेर जान्छ कि अब राजीनामा दिन्छ, के छ पार्टीभित्रको सल्लाह?
अहिलेको यो नयाँ बन्ने यदि बनिहाल्यो भने, होइन भने यही सरकारले पनि अब अहिले मैले सबै भन्ने उचित छैन, भर्खरै पदाधिकारीको मिटिङ बसिराखेको छ र यसले नयाँ परिणाम के ल्याउ, त्यहाँ के जानकारी गराउँछ हामीलाई त्यो जानकारी आइसकेको छैन। तर मुख्य गरी के हो भने अहिले तत्काललाई राजीनामा दिनुभन्दा पनि र यो भ्रष्टाचार र अपराध र ठगहरूका फाइलहरूलाई खोल्ने योजना जो छ सरकारमा, योभन्दा अगाडि पनि प्रधानमन्त्रीले भनिसक्नुभयो, म 10 दिन भए पनि, म 10 दिन सरकारमा टिकेँ भने तापनि योभन्दा अगाडिको चरणमा उहाँले भन्नुभएको थियो सरकारमा जाँदै गर्दाखेरि, किनभने 32 सिटको दल जति बेला पनि जान सक्छ, 10 दिन भए भने पनि जनतालाई र राष्ट्रलाई स्मरण हुने खालका महत्त्वपूर्ण भूमिका चाहिँ कदमहरू चालेर नै म जान्छु भनेर भन्नुभएको थियो। अब यो सत्ता, यो सरकार, प्रधानमन्त्री जहिलेसम्म रहनुहुन्छ, गृहमन्त्री जहिलेसम्म रहनुहुन्छ, त्यही बेलासम्म नयाँ काम र जनतालाई स्मरण हुने काम, राष्ट्रलाई हितमा हुने काम चाहिँ गरेर मात्रै उहाँहरू चाहिँ निस्कनुहुन्छ।
अब बेला आयो,
कि त अब बेला आयो, चित्तमित्त चाहिँ उनीहरूले त्यो तर्साउने बित्तिकै तत्कालै अहिले राजीनामा दिनुहुन्छ भन्ने छैन। अहिले
अब के छ? पहिला त एमाले केपी ओलीले आफू अल्पमतमा पर्ने सम्भावना देख्न बित्तिकै उनले हतार हतार संसद विघटन गर्न खोजेका थिए। अहिलेको अवस्थामा के हुन्छ सर? माओवादीले पनि त्यही हिसाबले काम गर्छ कि के हुन्छ?
माओवादीको पहिलो चाहना संसद विघटन होइन, एमालेको जस्तै बहुमत हुँदाहुँदै संविधानलाई विघटन गर्ने अवस्था त्यहाँ बनाएको थियो।
हजुर।
त्यसैको विरुद्धमा चाहिँ जनताले फेरि जनता र जनताको आवाजबाट अदालतले त्यो कुरालाई उल्टाइदियो। तर अहिले अब के छ भने ठुला दलहरू, प्रतिबन्धकारी दलहरू र अहिले चाहिँ पुरानो व्यवस्थालाई नै ध्वंस गर्ने तरिकाले अगाडि बढेको कारणले नयाँ यो संविधानको रक्षाको लागि र अहिले भइराखेका कामलाई निरन्तरता दिनुको लागि त्यो चाहिँ अर्को नयाँ ढङ्गको कदम चाहिँ अगाडि बढ्न सक्छ। त्यो चाहिँ अहिले अब त्यो निर्णय भइसकेको कुरो छैन।
अन्तमा छौँ सर, जाँदा जाँदै मैले सोध्नुपर्ने एउटा प्रश्न अथवा ऊ भनौँ, अब यति बेला तपाईँले नै भन्नुभयो माओवादीका पदाधिकारीहरूको बैठक चलिराखेको अवस्था छ होइन, विभिन्न पदाधिकारीहरूसँग राय सङ्कलन गरिराखेको अवस्था छ। तपाईँ यति बेला यो तपाईँहरूको पार्टीको बैठक भइरहँदाखेरि हामी यसरी अन्तर्वार्ता गरिरहेका छौँ। अहिले तपाईँले आफ्नो पार्टी पदाधिकारीहरूलाई यहीँबाट यो मिडियाबाट केही सन्देश दिन पऱ्यो भने के भन्नुहुन्छ? अब कसरी अगाडि बढ्दाखेरि राम्रो होला, के भन्नुहुन्छ अब तपाईँ?
पहिलो कुरा के हो भने माओवादी जनयुद्ध कालदेखि नै र शान्ति प्रक्रियाको प्रक्रियासम्म आउँदाखेरि नै जुन किसिमका अवस्था, जुन परिस्थितिमा ठोस ठोस निर्णय गरेर एउटा राष्ट्रको पहल कदमी लिने कामहरू गरेको छ, तर अहिले पनि पदाधिकारी बैठक बसिरहेको अवस्थामा र देश यो कालो अन्धकारको सुरुङमा जाने अवस्थामा भएको अवस्थामा म उहाँहरूलाई के भन्न चाहन्छु भने संविधानको रक्षा र शान्ति प्रक्रियाको निम्ति र अलग थलग भएका सबै माओवादीहरूलाई एकजुट गराउने कुरामा त्यो विशेष भूमिका निर्वाह गर्ने र अहिलेको राष्ट्रिय स्तरका मुद्दालाई स्थापित गराउने र जनताको हित र जनताका दैनिक सेवाका कामहरूलाई अगाडि बढाउने दबाब सिर्जनाका साथ यो सके त यही सरकारको बलबाट, सकिन भने प्रतिपक्षको भूमिकाबाट भए पनि ठोस चाहिँ योजनाका साथ राष्ट्रिय रक्षाको लागि अगाडि बढ्ने एउटा ठोस योजना ल्याओस् र यसमा जनताले पनि र अहिलेको संविधानको व्यवस्थालाई समर्थन गरेका आम जनतालाई पनि साथमा लिएर र परिवर्तनकारी पक्ष अथवा अग्रगमनकारी पक्षहरूलाई सबैले साथमा लिएर यो पुरातनवादी र प्रतिगमनकारी प्रतिक्रियावादीहरूलाई किनारा लगाएरलाई र यो अन्धकारको सुरुङबाट जान लागेको देशलाई चाहिँ उज्यालोतर्फ डोर्याउने कुरामा चाहिँ ठोस निर्णय गरेर अगाडि बढ्नेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र जनताहरूलाई पनि म आग्रह के गर्न चाहन्छु भने यो नयाँ व्यवस्था भनेको जनताको बल, 10 वर्ष जनयुद्ध, 19 दिन जनआन्दोलन र मधेसको आन्दोलनको यो बलबाट चाहिँ यो स्थापित संविधान हो। यही संविधानलाई खारेज गरेर फेरि पुरानै संविधान बुझ्ताने जुन किसिमको एमाले काङ्ग्रेसले एउटा षड्यन्त्र गरेर रातारात जुन किसिमको एउटा उज्यालो देशलाई अन्धकारतिर धकेल्ने जुन कोसिस गरिरहेको छ, यसलाई खबरदारी गर्न अब फेरि पनि माओवादीको नेतृत्वमा अगाडि बढ्ने जो दल सरकारमा रहँदा वा प्रतिपक्षमा रहँदा यो दललाई साथ र समर्थन दिन आम जनतालाई हार्दिक अपिल गर्दै म जनतालाई र अहिलेको विशेष परिस्थितिलाई मध्यनजर गरिकन मूल्याङ्कन गर्न सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो रामप्रसाद सर। यो समय र समाजको लागि यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद। यो अहिलेको परिस्थितिसँग जोडिएर केही विचार राख्ने मौका दिनुभयो, नेता दिदीलाई धन्यवाद छ।